नमस्कार, तपाईहरू सम्पूर्ण ज्योतिष प्रेमी सज्जन मित्रहरूमा तारानाथ ज्योतिष युट्युब च्यानल हार्दिक स्वागत गर्दछ र तपाईहरूको साथमा छु म ज्योतिष तारानाथ भण्डारी। आज 2075 साल पौष महिनाको मीन राशिफल लिएर म प्रस्तुत भइसकेको छु। आउनुहोस्, अन्तिम राशि मीन राशिको यो महिना कस्तो छ त? मीन राशिहरूको लागि यस महिनामा आउने अत्यन्त सबै प्रकारका शुभ अशुभ फलहरू म लिएर प्रस्तुत भएको छु, सुन्दै गर्नुहोला। मीन राशि लग्नेश बृहस्पति भाग्य भावमा यानि कि भाग्य स्थानमा मित्रका घरमा रहनाले भाग्यले भरपूर साथ दिनेछ। धार्मिक यात्राको सुनौलो अवसर तथा गङ्गा स्नानको जस्तो पुण्य महान पुण्य प्राप्ति हजुरलाई हुनेछ, पुण्यफल प्राप्ति हुनेछ। तीर्थव्रत गर्न पाउनुहुनेछ। धार्मिक यात्राहरूमा मन रमाउनेछ। सन्तानको तर्फबाट पनि उत्तम सुख र सन्तुष्टि मिल्ने नै छ। यदि तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ भने महत्त्वपूर्ण दायित्वको भार पनि थपिनेछ। कुनै धार्मिक संस्थामा उच्च पद पनि मिल्न सक्ने सम्भावना रहेको छ र विशिष्ट व्यक्तित्वहरूसँग हजुरको सम्पर्क बढ्नेछ। हर प्रकारका मानिसहरूसँग हजुरको नयाँ नयाँ परिचय हुनेछ। चारैतिर सुयस फैलिनेछ। कुनै सेयर या कमिसनको माध्यमबाट पनि तपाईँलाई आकस्मिक धनलाभ हुने योग बनेको छ यस महिनामा। अध्यात्ममा रुचि बढ्नेछ। आत्मिक उन्नति र आत्मसन्तुष्टिले गर्दा बुद्धिमा स्वभावमा निखार आउनेछ। मन शान्त रहनेछ र उर्वर तथा उत्साहित रहनेछ। लग्नस्थ मङ्गलका कारण भने माङ्गलिक योग बन्न गएकोले दाम्पत्य क्षेत्रमा सामान्य अडचन आउनेछ र थोरै क्रोधको मात्रा पनि बढ्नेछ र मातालाई कष्ट रहनेछ। गाडी, पशु चौपाया, छाती र जग्गा जमिन सम्बन्धी विषयमा केही न केही थोरै भए पनि चिन्ता र समस्या अवश्य रहनेछ। सावधान रहनुहोला। भगवान विष्णु तथा मङ्गल ग्रहको आराधना गर्नुभयो भने तपाईको लागि श्रेयस्कर सिद्ध हुनेछ। मानसिक शान्ति मिल्नेछ र आमाको स्वास्थ्यमा सुधार आउनेछ। पञ्चम स्थानमा रहेका राहुका कारण शैक्षिक क्षेत्र थोरै बाधित रहने प्रबल सम्भावना रहेको छ र स्मरण शक्तिमा पनि केही कमी हुनेछ। पढाइमा अरुचिकर हुनेछ। बौद्धिक क्षमतामा केही कमी भए जस्तो हुनेछ र तुरन्त निर्णय लिनुपर्ने कुनै त्वरित निर्णयमा हजुरको बुद्धिले असमञ्जस रहेको हुँदा पछि थोरै पछुताउनु पर्ने जस्तो अवस्था रहनेछ। समयमा बोल्नुपर्ने कुरा बोल्न नजान्दा हजुरलाई पछि पछुतो पर्नेछ। अत्यन्त विचार पुर्याएर सावधानीपूर्वक कसैसँग वाद विवाद नगर्नुहोला। कुनै जरुरी कार्य समयमा याद नरहनाले कष्टमा पर्न सक्नुहुनेछ। अत्यन्तै सचेत रहेर आफ्नो कार्यलाई निरन्तरता दिनुहोला। समग्रमा यो महिना सन्तोषजनक नै रहनेछ। हजुरका लागि शुभ अङ्क 5 र 9 रहेका छन् भने शुभ रङ खैरो सिन्दुरे रहेको छ। यस महिनामा हजुरको लागि यो महिना हजुरको लागि मङ्गलमय रहोस् भन्दै हजुरको लागि आजको राशि लागि मीन राशिहरूबाट म बिदा लिन चाहन्छु र जाँदा जाँदै राशिफलमा भनिए अनुसारका शुभ अशुभ समयको विचार गरेर निरन्तर आफ्नो कार्यमा लागिरहनुहोला, अवश्य सफल रहनुहुनेछ। साथीहरू, हजुरलाई कस्तो लाग्यो? कुनै पनि ज्योतिषीय समस्या समाधान, कुनै पनि ज्योतिषीय समाधान अथवा समस्या जिज्ञासा, कुनै पनि केही हजुरहरूलाई समस्या छन् भने हजुरहरूले यस डिस्क्रिप्सनमा दिएको नम्बरबाट मलाई सम्पर्क राख्न सक्नुहुनेछ र फेसबुक, भाइबर, इमोमा गएर च्याटमा पनि सिधै सम्बन्ध राख्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट म हजुरहरूबाट बिदा लिन चाहन्छु। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।